कतिपय आमा बुवाले चाहिँ मेरो बच्चा त भर्खर एक डेढ महिनाको छ, पखाला भयो, अब दुध त खुवाइरहेको छु, जीवनजल खुवाउन सकिन्छ कि सकिँदैन भनेर सोध्नुहुन्छ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन, बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक नुलपानीमा कार्यरत छु। जीवनजल भर्खर जन्मेको बच्चाहरूदेखि लिएर ठुलो बच्चाहरू सबैलाई जीवनजल खुवाउन सकिन्छ। जीवनजल हामीले जुन एक्सक्लुजिभ ब्रेस्ट फिडिङ स्तनपान मात्रै गराइरहेकोमा पनि जीवनजल खुवाउनु भएको छ भने हामीले एक्सक्लुजिभ ब्रेस्ट फिडिङ नै मान्छौँ त्यसलाई। सो अवस्था हेरेर केही गरी जीवनजल चाहिने अवस्था छ भने भर्खर जन्मेको शिशुलाई पनि जीवनजल दिन सकिन्छ। अब भर्खर जन्मेको शिशुले त 1 लिटरमा जुन हामीले जीवनजल बनाउँछौँ त्यो त म खान सक्दैन, सकाउन सकिँदैन भनेर, तर त्यो भन्दैमा आधामा या चाहिँ एक ग्लासमा जीवनजल बनाउने होइन। जीवनजल बनाउँदाखेरि जहिले पनि जुन एक पुरिया जीवनजल छ 1 लिटर पानीमै उमालेर सेलाएको पानीमा बनाउनु पर्यो। 24 घन्टाभित्रमा बच्चाले जतिचोटि दिशा गर्छ त्यही अनुसारले त्यही अनुपातमा जीवनजल खुवाइराख्नु पर्यो र उसलाई 24 घन्टाभन्दा बढी समयसम्म उसले खान सकाएन भने चाहिँ त्यो जीवनजल चाहिँ फालेर या चाहिँ अब ठुलो मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि जीवनजलले हामीलाई हानि गर्नेवाला छैन, हामीले खाएर सकाएर नयाँ बनाउनु पर्ने हुन्छ। 24 घन्टाभित्रमा चाहिँ त्यो जीवनजल प्रयोग गर्न सकिन्छ र जीवनजल प्रयोग गर्दाखेरि जहिले पनि 1 लिटरमा एक पुरिया हालेर नै बनाउने हो, जत्रो बच्चालाई खुवाउनु परे पनि।